लाइभमा जोडिनुभएका सम्पूर्ण साथीहरूलाई फेरि पनि स्वागत छ। दर्शकवृन्द, नेपाली महिला फुटबलले एक ऐतिहासिक दिन पार गरिसकेको छ, किनभने नेपाली महिला फुटबलले 100औं अन्तर्राष्ट्रिय खेलको कोसे ढुङ्गा पार गरेको हो। नेपालले 100औं खेलमा लाओस विरुद्ध 9-0 को शानदार जित निकाल्दै नयाँ इतिहास बनाएको छ। सयौं खेलसम्म ल्याइ पुर्याउनु हुने अग्रज सम्पूर्ण खेलाडीहरू र नयाँ सम्पूर्ण खेलाडीहरूलाई सर्वप्रथम त हार्दिक बधाई तथा शुभकामना। दर्शकवृन्द, आजको यस लाइभ भिडियोमा हामी नेपाली महिला फुटबलको एसियन कप छनौटको आगामी खेलको बारेमा थुप्रै जानकारीहरू दिनेछौँ। साथै लाइभ कसरी हेर्न सकिन्छ, नेपालको खेल तालिका कहिले कहिले रहेको छ, नेपाल च्याम्पियन बन्ने सम्भावना के कति रहेको छ लगायतको विषयमा पूरा जानकारी दिनेछौँ। कृपया कहाँ कहाँदेखि हेर्दै र नेपाली महिला फुटबल टोलीलाई समर्थन गर्दै हुनुहुन्छ, स्वदेश तथा विदेश जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, कृपया हाम्रो निरन्तर लाइभमा रहनुहोला। दर्शकवृन्द, उज्बेकिस्तानमा सुरु भएको एएफसी महिला एसियन कप 2026 को छनौटको पहिलो खेलमा नेपालले पहिलो पटक भेट भएको लाओससँग सुखद सुरुवात गरेको छ। नेपालको लागि उक्त खेलमा सावित्रा भण्डारी साम्बा, अनिता बस्नेत, अनिता केसी, सरू लिम्बू र रश्मि कुमारी घिसिङले निकै सुन्दर सुन्दर गोल लगाएका थिए। अब नेपालले भोलि बुधबार दोस्रो खेलमा श्रीलङ्काको सामना गर्दैछ। धेरै दर्शकहरूले खेलको प्रत्यक्ष प्रसारण के कसरी हेर्न सकिन्छ भनेर सोधिरहनु भएको छ। पक्कै पनि दर्शकवृन्द, सम्पूर्ण खेलको प्रत्यक्ष प्रसारण तपाईँ उज्बेकिस्तान एफए नामक युट्युब च्यानल र फेसबुक पेज मार्फत सहजै हेर्न सक्नुहुनेछ। हाम्रो गोर्खाली मिडिया सब्सक्राइब गरिराख्नुहोला। खेल सुरु भएपछि हामी तपाईँलाई लाइभ लिङ्क पनि उपलब्ध गराइदिनेछौँ। पक्कै पनि दर्शकवृन्द, भोलि साँझ 6:15 बजे सुरु हुने खेलमा यदि नेपाल ग्रुप विजेता हुँदै एसियन कपमा पुग्ने हो भने जसरी पनि जित्नै पर्ने दबाब रहेको छ, किनभने उज्बेकिस्तानले श्रीलङ्कालाई 10-0 ले हराएको थियो भने नेपालले लाओसलाई 9-0 ले हराएको थियो। त्यसैले गर्दा उज्बे र नेपालको समान 3-3 अङ्क भए पनि गोल अन्तरको आधारमा उज्बेको +10 र नेपालको +9 रहेको छ। त्यसैले गर्दा भोलि नेपालले श्रीलङ्कालाई जितेर मात्र होइन, करिब 11 देखि 12 गोलको अन्तरले हराउनु पर्ने हुन्छ। त्यसैले भोलिको लागि नेपालको खेल निकै महत्त्वपूर्ण रहेको छ। दर्शकवृन्द, भोलि उज्बेले लाओससँग 8-0 भन्दा तलको हार बेहोर्छ, यता नेपालले 10 भन्दा धेरै गोल गर्छ भने नेपालले अन्तिम खेलमा उज्बेसँग बराबरी खेले मात्र पनि एसियन कपमा पुग्नेछ। त्यसैले गर्दा भोलिको खेलमा श्रीलङ्काको जालीमा नेपालले धेरै भन्दा धेरै गोल चुमाउनु पर्ने हुन्छ। नेपालको समूह एफमा आयोजक उज्बेकिस्तानसँगै लाओस र श्रीलङ्का प्रतिस्पर्धा गरिरहेका छन्। एसियाका 34 देशलाई 8 समूहमा विभाजन गरिएको छ। हरेक समूहको विजेताले सन् 2026 मा अस्ट्रेलियामा हुने एसियन कप खेल्न पाउनेछ। आयोजक अस्ट्रेलियासँगै चीन, दक्षिण कोरिया र जापान भने सिधै छनौट भइसकेका छन्। नेपालले दोस्रो खेल श्रीलङ्कासँग भोलि असार 18 गते अर्थात् 2 जुलाईमा खेल्ने नेपालले समूह चरणको अन्तिम खेल उज्बेकिस्तानसँग असार 21 गते अर्थात् 5 जुलाईमा खेल्ने तालिका तय भएको छ। लाइभमा जोडिनुभएका साथीहरूले खेलको लाइभ कसरी हेर्ने भन्ने बारे सोध्नु भएको छ। म फेरि पनि जानकारी गराउँछु। खेलको प्रत्यक्ष प्रसारण तपाईँले जुन लाओससँगको पहिलो खेल हेर्नु भएको थियो, उज्बेकिस्तान एफए नामक युट्युब च्यानल मार्फतै हेर्न सक्नुहुनेछ है त। अन्त खोजिरहन पर्ने छैन। खेल नेपाली समय अनुसार साँझ 6:15 बजे सुरु हुनेछ। समूहमा उज्बेकिस्तान सबैभन्दा बलियो टोली पनि हो। उज्बेकिस्तान अहिले फिफा वरीयतामा 51औं स्थानमा रहेको छ भने नेपालको वरीयता 100औं स्थानमा रहँदा लाओस 107औं स्थानमा रहेको छ भने सबैभन्दा कमजोर श्रीलङ्का 158औं स्थानमा रहेको छ। नेपालले अहिलेसम्म उज्बेकिस्तानसँग खेलेको तिनै खेलमा हार बेहोरेको छ। लाओस विरुद्ध पहिलो पटक भेट भएर पनि लाओसलाई नमिठो हार चखाएको नेपालले श्रीलङ्कामाथि भने अहिलेसम्म खेलेका सबै 8 खेलमा जित निकालेको इतिहास छ। नवनियुक्त प्रशिक्षकको 23 सदस्यीय नेपाली टोलीमा गोलकिप्परतर्फ अन्जिला तुम्बापो सुब्बा, उषानाथ र अञ्जना राणा मगर, डिफेन्डरतर्फ गीता राणा मगर, निशा थोकर, समीक्षा घिमिरे, मनमाया दमाई, प्रतीक्षा चौधरी, विमला विक, पूजा मगर र अमृता जैसी, मिडफिल्डरतर्फ विमला चौधरी, अनिता बस्नेत, रेणुका नगरकोटी, प्रीति राई, सरू लिम्बू, सविता राणा मगर र सरस्वती हमाल तथा फरवार्डतर्फ सावित्रा भण्डारी साम्बा, रश्मि कुमारी घिसिङ, चन्द्रा भण्डारी, अनिता केसी, रेखा कुमारी पौडेल रहेका छन्। हाम्रा गोर्खाली चेलीहरूलाई शुभेच्छाका शब्दहरू प्रकट गर्न नभुल्नुहोला। साथै तपाईँको मनपर्ने खेलाडीको नाम पनि मेन्सन गर्दै भोलिको खेलको स्कोर अनुमान लगाउन पनि नभुल्नुहोला। म फेरि पनि जानकारी गराउन चाहन्छु, खेलको प्रत्यक्ष प्रसारण तपाईँ उज्बेकिस्तान एफए नामक युट्युब च्यानल मार्फत हेर्न सक्नुहुनेछ। कमेन्ट बक्समा सबैजनाले आयो गोर्खाली जय गोर्खाली लेख्दै हाम्रा गोर्खाली चेलीहरूलाई सपोर्ट गर्न नभुल्नुहोला। पहिलो खेलमा रेखा, प्रीति, अन्जिला जस्ता स्टार खेलाडीहरूलाई विश्राम दिएको थियो भने प्राय नयाँ खेलाडीहरूले मौका पाएका थिए। भोलि हुने श्रीलङ्का विरुद्धको खेलमा पनि प्राय नयाँ खेलाडीहरूले मौका पाउने सम्भावना बलियो रहेको छ। दर्शकवृन्द, तपाईँ भोलिको खेलमा कुन कुन खेलाडीलाई मौका दिनुपर्छ भन्नुहुन्छ? आफ्नो विचार तलको कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला।